हेलो एभ्रिवान, आज हामी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको रेगुलर क्लासमै छौँ, जसमा हामी फर्स्टमा फर्मुला र केही सामान्य नर्मल खाले क्वेसन गऱ्यौँ। आज केही थोरै परिमार्जित क्वेसनहरू पढ्छौँ। क्वेसनहरूमा केही मिसिङ हुन्छ, हिजो सबै दिएको थियो, यो भ्यालुहरू दिएको हुन्थ्यो, त्यसबाट विभिन्न फर्मुला लगाएर हामीले निकाल्थ्यौँ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पहिलेको भिडियोमा। र आजको भिडियोमा के छ भने कुनै भ्यालु नदिएको हुन्छ, कहिले एन नदिएको हुन सक्यो, कहिले एसडी नदिएको होला, SD1 या N1 या त N1 N2 दुइटै नदिएको होला। त्यस्तो मध्ये केही टाइपहरूको क्वेसन म यहाँ लेखेको छु। अनि हामीले यसको लागि थाहा पाउनुपर्ने फर्मुला भनेकै यति हुन्। यति फर्मुलाभित्रै रहेर हामी अरू क्वेसन गर्छौँ। भनेपछि in a class test of 80 students the following result were obtained. Combined mean, mean of boys. Combined mean भनेको के हो? x12 बार भनेको 44 रहेछ। अनि मिन अफ बोइज, बोइजलाई हामी 1 मान्ने हो भने एक्स बार 1 भनेको कति रहेछ? 40। कम्बाइन्ड भन्दा यत्तिकै दुईवटा ग्रुप हुन्छ, पहिलेको क्लासमा नआएकोलाई ए र बी भनौँ। हामीले ए को जे जे छ त्यसलाई N1, x1 र SD1 दिएको हुन्छ क्वेसनमा, या त छैन भने निकाल्नुपर्छ। र ग्रुप बीमा नि त्यस्तै 2 गरेर निकाल्नु पर्यो। यो कुरा हामी पहिले नै गरेका छौँ। आज के गर्छौँ भने हाम्रो यहाँ केही समस्या दिएको छ, त्यही सल्भ गर्छौँ। मिन अफ गर्ल्स, गर्ल्स भन्दा बित्तिकै हामीले 2 मान्ने। मिन अफ गर्ल्स भनेपछि मिन 2 भनेपछि 50। अनि एसडी अफ बोइज, बोइजको एसडी, बोइजलाई हामी 1 मानेछौँ, यो छुट्टै कुरा हो। बोइजको कति भनेछ? 8 र एसडी अफ गर्ल्स भनेछ 12। अनि टोटल नम्बर अफ स्टुडेन्ट्स भनेको ओसी रहेछ। Total number students TAL, total students भनेको N1 plus N2 भनेको कति रहेछन्? 80 रहेछन्। भनेपछि हाम्रो यहाँ N1 पनि दिएको छैन, N2 पनि दिएको छैन, तर यो एउटा हिडन इन्फर्मेसन भनौँ या केही भनौँ न, त्यस्तै केही इन्फर्मेसन दिएको छ। अब त्यो इन्फर्मेसन राखेर हामीले के निकाल्न छ? कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न छ। यसको लागि सल्युसन लेखिहालौँ। सल्युसन अनि गिभन के के दिएछ? कम्बाइन्ड मिन दिएछ 44, यहीँ छ, यो क्वेसनमा छुट्टै छुट्टै दिएको छ। अनि बोइजको x1 mean दियो, एसडी दियो, र गर्ल्सको पनि मिन र एसडी दियो, N1 र N2 दिएको छैन, वाट छ अहिलेलाई। अनि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन के हो भनेर निकाल्न सोधेछ। र हाम्रो एउटा हिडन इन्फर्मेसन के दिएको थियो भन्दा टोटल स्टुडेन्ट्स कति आइछन् यहाँ सोधेका दिएको छ। यहाँ टोटल टेस्ट अफ ST 80 student भनेपछि हिडन इन्फर्मेसनमा यो 80 दिएको थियो। के हो त्यो? Total student. Total हुने भनेको पहिलो ग्रुपको प्लस दोस्रो ग्रुपको, केटाहरू र केटीहरू हुन्छन् एउटा क्लासमा, बोइज एन्ड गर्ल्स हुन्छन्। भनेपछि एन र N1 र N2 गऱ्यो भने के आउँदो रहेछ? टोटल एन, कक्षामा भएका, क्लासमा भएका स्टुडेन्ट्सहरूको सङ्ख्या आयो 80। भनेपछि अब हामीले यसबाट एउटा इक्वेसन बनाउनुपर्छ। N1 अगाडि राख्ने या N2 एउटा मध्ये एउटालाई मानेर इक्वेसन बनाउनुपर्छ। मैले अहिले N1 लिएँ। N1 लिँदा बित्तिकै इक्वल टु 80 थियो, N1 plus N2, यो ओसीको ओसी छ, यो प्लस N2 थियो, यता जाँदा के भयो? माइनसमा भयो। यो भयो हाम्रो पहिलो इक्वेसन। यही इक्वेसनको आधारमा अरू गर्न केही सकिन्छ कि अब हेर्नु पर्यो। अब फेरि हाम्रो पहिले स्टेप लेखे अनुसार फर्स्टमा गिभन लेख्थ्यौँ, त्यसपछि दोस्रो पोइन्टमा कम्बाइन्ड मिनको फर्मुला लगाउँथ्यौँ। अब त्यही गरौँ, कम्बाइन्ड मिनको फर्मुला लगाऊँ। कम्बाइन्ड मिनको formula x bar 1 2 equal to 1 1 भएको अगाडि N1 x बार 1, पहिलोको नम्बर र पहिलोको मिन, दोस्रोको नम्बर दोस्रोको मिन अपन पहिलो प्लस दोस्रो। अब हामीलाई यो क्वेसनमा एउटा हिडन इन्फर्मेसन अर्को दिएको थियो, यहाँ कम्बाइन्ड मिन भनेर दिएको थियो। अरूमा हामी कम्बाइन्ड मिन झिकेको थियौँ, पहिलेका क्वेसनहरू हेर्नुहोला।
अहिले हामीलाई यो कम्बाइन्ड मिन क्वेसनमै दिएको छ भनेपछि यसैको फर्मुला लगाइयो भने हाम्रो एन वान र एन टू निस्किन सक्छ, किनकि एन वान एन टू यसमा छ र हामीले इक्वेसन पनि बनाएका छौँ। हाम्रो कति दियो मिन, कम्बाइन्ड मिन भनेको 44 दिएको छ। एन वान भन्ने हामीले एन वानको भ्यालु के राख्न पाइयो, एन वानको ठाउँमा यो 80 minus N two, 80 minus N two, N one भनेको त्यति छ, इक्वल टु अनि इन्टु मिन, पहिलोको मिन 40 प्लस एन टू, एन टू नै भयो, एन टूको भ्यालु दिएको छैन र अर्को भ्यालु दिएछ 50, यो ब्राकेटले मल्टिप्लाईलाई जनाउँछ, अपन एन वान र एन टू टोटल सङ्ख्या भनेर दिएछ हाम्रो 80। यो हालौँ, हामीले यो हाले पनि हिसाब नमिल्ने होइन, तर यो हाल्यो भने धेरै लामो प्रक्रियामा जानुपर्छ, सिधै दिएको छ, किन दुःख गर्नु पर्यो। भनेपछि हाम्रो यहाँ अब क्रस गुणन हुन्छ, 44ले 80लाई गुणन गर्छ भनेपछि कति हुन्छ, अर लेखौँ 35 20 हुन्छ, 35 20। अनि यो हिसाब गर्दाखेरि ख्याल गर्ने, कसैले 40 इन्टु 80 मात्र गरेर गरेको नि पाइन्छ या कसैले 40 एन टू मात्र लेखेको पाइन्छ, 80 माइनस 40 एन टू, तर त्यस्तो गर्ने होइन। यो ब्राकेटमा छ भनेपछि कुनै सङ्ख्या 1 माइनस ए भनौँ न छ भने ए माइनस ए माइनस बी जो भनौँ, 2 छ, टूले ए माइनस टू बी हुन्छ। यस्तो गऱ्यो भने यहाँ प्लस हुन्थ्यो भने यहाँ प्लस आउँथ्यो। भनेपछि यस्तै गरे यो दुईले यसलाई नि गर्यो यसलाई नि गर्यो भनेपछि हामीले यो 40ले यो दुइटैलाई मल्टिप्लाई गर्नु पर्यो। गरौँ भनेपछि गर्नुपर्छ भन्ने थाहा छ, सामान्य जोड घटाउ गुणन भागको गुण थाहा हुनु पर्यो। 8 चौको 32, 0 0 माइनस 40 एन टू दुइटैलाई गुणन भयो प्लस 50 एन टू, अगाडि थियो पछाडि लेख्यौँ त्यो समस्या भएन। ओसी त लेख्नु पर्यो र परेन, यो पनि लेख्नु परेन, ओसीले त यता गुणन भइसक्यो, 44 इन्टु ओसी भइसक्यो। नभए म 44 इन्टु ओसी झुक्किन भएन, झुक्किनेको लागि अर फेरि लेखौँ 44 इन्टु ओसी गर्दा 35 20 आएको थियो। यो प्लसमा छ, यता लाँदा माइनस भयो 3200, अगाडि केही छैन भनेको प्लस, यहाँ माइनस 40, क्यालकुलेटरमा माइनस 40 र प्लस 50 गर्दाखेरि कति आउँछ, equal to 10 N two, N two 10 N two आयो। अर घटाउँदाखेरि कति आयो 320 इक्वल टु 10 एन टू। अब हामीले यताको उता गरिदिउँ, 10 N two equal to 320 or N two equal to 320। यो गुणनमा छ भने के गर्नु पर्यो, भाग गर्नु पर्यो। 0 0 काट्दाखेरि कति भयो एन टू, एन टू हाम्रो 32 आयो। एन टू आएपछि अब हामीले एन टूको भ्यालु यो इक्वेसन वानमा राख्यो भने एन वान पनि आउँछ। अब हाम्रो एन टू निस्क्यो, यो कति निस्क्यो हाम्रो एन टू 32, अनि एन वान कति निस्किने अब निस्किन्छ। There four लेखौँ आरओएम फ्रम I, आईमा के थियो N one equal to 80 minus N two थियो, 80 माइनस एन टू थियो भनेपछि N one equal to 80 minus N टूको value 32 आयो, N one equal to 48, 80 minus 32 48 भनेपछि हाम्रो एन वान पनि आयो एन टू पनि आयो। हाम्रो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई अब हाम्रो कम्बाइन्ड मिन पनि छ भनेपछि अब हामी डाइरेक्ट फर्मुला लगाउन सक्छौँ। के को फर्मुला लगाउन सकिन्छ अब? फर्मुला हामीले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको लगाउन सकिन्छ, तर त्योभन्दा पहिला एउटा काम गर्नुपर्छ। नाउ लेखौँ, के काम गर्नुपर्छ भन्दा यो डी वान पत्ता लगाउनुपर्छ, X one bar minus X one two पहिलोको। अनि D2 भनेको के थियो हाम्रो फर्मुला? X bar 2 minus 2 छ भने 2 नै भयो, अनि पछाडि त कम्बाइन्ड मिन नै हो। D1 पत्ता लगाउनलाई 40 minus 44 equal to माइनसमा आयो 4। D2 आउँछ कति? 50 minus 44 this equal to 6। एउटा आयो प्लसमा, एउटा आयो माइनसमा। प्रायः जसो यो D1 D2 मध्ये एउटा माइनसमा आउँछ, तर नआउने अवस्था नै हुन्छ, माइनसमै आउँछ भन्न मिल्दैन। धेरै जसो क्वेसनमा हामीलाई सोद्धाखेरि यस्तै एउटा माइनस एउटा प्लस आएको पाइन्छ। अब हामीले फर्मुला लाउन सकिन्छ। We know that हाम्रो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा N1 आयो हाम्रो, N2 पनि आयो, SD1 square, SD1 दिएकै छ, SD2 पनि दिएको छ क्वेसनले, N1 N2 छ, D1 D2 पनि निकालियो भनेपछि फर्मुलामा भएका सबै कुरा आयो। अब भने फर्मुलामा भएका कुरा आएपछि त हामीले सिधै गरिदिने, अब फर्मुला लगाइदिने। We know that combine एसडीलाई यो साइन N1 ब्राकेटमा SD1 square plus D1 square plus N2 SD2 square plus D2 square divided by N1 plus N2। यो फर्मुला चाहिँ याद हुनु पर्यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्दैछ भने। यति थाहा भएन भने 48 भइहाल्यो, 8 स्क्वायर प्लस माइनस छ त्यही भएर माइनस स्क्वायर गरिदिउँ, होल स्क्वायर हो। माइनस फोरको स्क्वायर गर्दा प्लस आउँछ, त्यो माइनस फोरकै स्क्वायर गर्ने, यो माइनसले यो प्लसलाई गुणन गर्नु भएन, पहिला स्क्वायर गरेर बल्ल गर्ने। स्क्वायर गर्दा यदि माइनसमै आउँछ भने माइनस लेख्ने, तर माइनसमा आउनु स्क्वायर गर्दा, क्युब गर्दा चाहिँ आउँछ। 12 square plus 6 square divide by N1 N2 भनेको 80 भनेर हाम्रो सुरुमै दिएछ। 48 इन्टु 8 8 64 प्लस 4 चौको 16 प्लस 32ले 144 plus 36 divide by कति? 80को 80। 48 into 64 plus 16 80 plus 32 into 144 plus 36 180 divided by 80 को 80। This is equal to 48 into 80, 48 into 80, 3840 plus 32 into 180 भनेको 5760, 5760, 80 छ, 80 नै भयो। माथि जोड्दाखेरि कति आयो? 9600 divided by 80। Math पढ्दैछ भने क्यालकुलेटर चाहिँ साथमा राखेर बस, सजिलो हुन्छ। मेरो कहिलेकाहीँ मिस्टेक हुन पनि सक्छ, मिस्टेक छ भने कमेन्ट चाहिँ गर। हाम्रो निकाल्न के सोधेको थियो? देयरफोर लेखिदिउँ, the combined standard deviation is 10.95। यो आफ्नै तरिकाले लेख्ने। अब हाम्रो फर्मुला लगाएपछि आउने रहेछ। पहिला के थाहा पाउनु पऱ्यो, N1 N2 नदिएको बेलामा यो इक्वेसन आउँछ, एउटा इक्वेसन बन्छ प्रायः जसोमा। यस्तै अर्को क्वेसन छ, यो तिमीहरूले गर्ने, टिप्दै गर्दा हुन्छ, स्क्रिनसट लिएर गर्ने भने गर्दा हुन्छ। स्क्रिनसट लियो भने चाहिँ विद्यार्थीले स्क्रिनसटमै सीमित राखेको पाइन्छ, त्यसैले स्क्रिनसट लिनुभन्दा नि कपी कलम साथमा छ भने लेख। The mean of all 100 students in a class is 61। 100जना विद्यार्थी छन्, कम्बाइन्ड मिन भनेको 61 रहेछ। The mean mark of boys and girls are 49 and 79। बोइजको mean 49, गर्ल्सको mean 79 respectively. If SD of SD of boys and girls are 12 and 7 respectively. बोइजको SD 12, गर्ल्सको SD 7 respectively. Find standard deviation of all 100 students of the class. अब बोइजलाई 1 माने पनि, गर्ल्सलाई 1 माने पनि, जुन माने पनि एन्सर चाहिँ हाम्रो सेम नै आउँछ। स्ट्यान्डर्ड डेभिएसन यहाँ कम्बाइन्ड भनेको छैन, यो अल 100 भन्दा बित्तिकै के बुझिन्छ? कम्बाइन्ड हो भन्ने बुझ्नु पऱ्यो। सबै अल भन्ने शब्दले टोटलको जनायो। गिभन के के दिएको छ म यहाँ लेखिदिएको छु। बोइजको मिन, गर्ल्सको मिन, अनि बोइजको एसडी, गर्ल्सको एसडी, अनि N1 र N2 दिएको छैन। N1 र N2 को लागि हामीले यो के भन्छ इक्वेसनको युज गर्छौँ, सम्झिनु पर्यो। अनि कम्बाइन्ड मिन पनि दिएको छ 61 र हामीलाई कम्बाइन्ड मिनको फर्मुला यो लगाउने, अघि जसरी गरेको त्यसरी गर्दै जाने। यसको एन्सर कति आउँछ भन्दा 17 लास्टमा कम्बाइन्ड एसडीको एन्सर आउँछ 17.94। यो क्वेसन ट्राई गर, मिलेन भने कमेन्ट गर, या त एन्सर फरक, यो तल पछाडि पोइन्ट पछाडि थोरै फरक आएर फरक पर्दैन, तर यो भ्यालु चाहिँ अगाडिको लगभग त्यही आउनु पर्यो, लगभग भन्दा पनि 17 नै आउनु पर्यो, या त यसलाई चेन्ज गर्यो भने एन्सर मिलेन। अब यो दुईटा खाले क्वेसन त गरियो, एउटा अर्कै खाले क्वेसन पनि छ, म यहाँ राख्न बिर्सेछु। अब यो क्वेसनमा कम्बाइन्ड एसडी र त्यो के भन्छ कम्बाइन्ड एसडी सोधेको छैन, कम्बाइन्ड एसडी र त्यो नभनौँ, कम्बाइन्ड एसडी सोधेको छैन। सिधा सिधा के दिएछ, the mean and standard deviation of all 150, all भन्दा बित्तिकै के भनिन्छ कम्बाइन्ड, कम्बाइन्डको मिन र कम्बाइन्ड एसडी दिएर रहेछ। Of a class are 71, combined mean 71 र हाम्रो यो कम्बाइन्ड एसडी चाहिँ कति रहेछ 20 respectively. If mean and standard deviation of 90 boys, बोइजको सङ्ख्या कति रहेछ 90, of the class are 63, बोइजको mean 63 र स्ट्यान्डर्ड डेभिएसन 16 रहेछ। Find mean and SD of girls, गर्ल्सको information यहाँ केही दिएको छैन, हामीले गर्ल्सको इन्फर्मेसन थाहा पाएर के गर्नु पर्यो, सोल्युसन गर्नु पर्यो। के निकाल्नु पर्यो, गर्ल्सको मिन र एसडी। हामीलाई के दिएछ गिभन बोइज गर्ल्स, बोइजको मिन दिएछ कति 63, गर्ल्सको मिन सोधेछ what भन्यो, बोइजको स्ट्यान्डर्ड डेभिएसन 16 र गर्ल्सको स्ट्यान्डर्ड डेभिएसन दिए छैन, सोधेको छ। त्यस्तै N1 भनेको 90 दिएछ, N2 भनेको थाहा छैन, तर N2 भनेको हामीले कसरी लेख्न सकिन्छ, क्वेसनले के भने all 150 students minus boys students गऱ्यो भने कति हुन्छ 60, 150 माइनस 90 गऱ्यो भने 60 हुन्छ, भनेपछि N2 60 रहेछ। यो इन्फर्मेसनबाट निकाल्नु पर्यो, डाइरेक्ट नलेखेर यसलाई 150 माइनस 90 इक्वल टु 60 लेख्न पनि पाइयो। त्यस्तै हाम्रो अरू गिभन इन्फर्मेसनमा के रहेछ, combined mean equal to 71 दिएको थियो, अनि कम्बाइन्ड एसडी कति दिएको थियो, यो भनेको 20। अब हामीले सुरुमा फर्मुला त कम्बाइन्ड मिनकै लाउनु पर्यो। पहिलो स्टेप गिभन, दोस्रो स्टेप कम्बाइन्ड मिनको फर्मुला सम्झिनु पर्यो। Combined mean we know that Combined mean equal to N1 x bar 1 plus N2 x2 bar divided by N1 plus N2। हामीलाई क्वेसनले के के दिएछ? N1 दिएछ, N2 हामीले निकाल्यौँ, x1 दिएछ, N1 N2 भइसक्यो, अनि यो पनि दिएको छ। दिएको छैन त सिर्फ यो मात्रै दिएको छैन भनेपछि त्यसलाई हामी गर्न सक्छौँ। एउटा मात्र भ्यालु नदिएपछि अरू भ्यालुको सहायताबाट त्यो गरिन्छ। कसरी गर्ने अब हेरौँ। कम्बाइन्ड मिन दिएछ 71, 71 दिएछ। N1 हाम्रो कति छ? 90 थियो बोयज सङ्ख्या, इन्टु मिन फर्स्ट बोयजहरूको मिन कति थियो? 63 प्लस गर्ल्सको सङ्ख्या 60 इन्टु x2। यसलाई लेट केही गरे पनि हुन्छ, नगरिकन गर्न पनि सकिन्छ, एउटा मात्रै निकाल्न छ। अनि टोटल भनेको 150। अब क्रस गुणन गरिहालौँ। 71 into 150 equal to 90 into 63 गर्दा 5670 प्लस 60 x2 बार भनेपछि 10650 भयो यताको मल्टिप्लाई गर्दा। अनि यो प्लसमा छ, यता आउँदा माइनसमा भयो, 5670 इक्वल टु यो प्लसमै छ 60 x2, यसलाई यतै राखौँ। अब घटाउँदाखेरि कति आयो? 4980 equal to 60 x2 bar भनेपछि हामीले यताको यता लेख्न पाइयो, अर लेख्दै जाऊँ, or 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 60 x2 bar equal to 4980 or x2 bar equal to 4980 divided by, अब यता गुणनमा छ भनेपछि केमा जान्छ? भागमा जान्छ, कति? 60ले। भनेपछि हाम्रो अर नलेखौँ, अब लास्टमा एन्सर आइहाल्यो। x2 bar equal to कति आयो? 83। देयरफोर लेखौँ mean marks of girls in class is 83। एउटा भ्यालु आयो मिन भनेको थियो। अब गर्ल्सको के निकाल्न पर्यो? Standard deviation. गर्ल्सको स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई हामीलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन हिडन इन्फर्मेसनको रूपमा दिएको छ। अब हाम्रो यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनमा यो सेकेन्डको मिन छ भनेपछि हामी सेकेन्डको लेख्दैछौँ भनेपछि अब यही फर्मुला लगाउनु पर्यो। नाउ अब कम्बाइन्ड एसडी झिक्नलाई के निकाल्नु पर्यो? D1 र D2। D1 x1 minus x12 bar, पहिलो mean minus combined mean, x2 bar minus x12 bar. x1 कति छ? 63 minus x12 71, यो गर्दा -8 आयो। त्यस्तै D2 को x2 value, x2 बार कति आयो? भर्खरै आयो 83 माइनस x12 71 छ, क्वेसनले जो दिएको छ भनेपछि यो घटाउँदा 12 आयो। अब लास्टमा we know that combined SD equal to formula थाहा छ अगाडि वानवाला SD1 square plus D1 square plus N2 SD2 square plus D2 square divided by N1 plus N2। यो हाम्रो फर्मुला भयो। अब सरासर फर्मुलामा भ्यालु हालिदिउँ। हाम्रो क्वेसनले के दिएको थियो? कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन कति दिएको थियो? 20 दिएछ। भनेपछि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन यो 20 दिएछ, यसको भ्यालु गिभनमा पनि लेखेको थियौँ। अनि N1 90 छ, SD1 16 square plus D1 भनेको -8को स्क्वायर प्लस N2 60 आएको थियो, अनि SD2 हामीलाई यही नै निकाल्न छ, प्लस D2 भर्खरै निकालेको थियौँ कति 12 डिभाइडेड बाई N1 N2 भनेको 150 छ भनेर क्वेसनले भन्यो। भनेपछि 20 or 20 equal to 90 16 square 256 plus 64 plus minus 8 को स्क्वायर गऱ्यो भने प्लसमा आउँछ, त्यही भएर यो प्लस भ्यालु आयो 60 SD2 square plus 60 into 144। Direct multiply नगरौँ होइन, कन्फ्युज हुन सक्नुहुन्छ। 60 SD2 square plus 144 यो हाम्रो जे थियो त्यही भ्यालुको स्क्वायर गरिदियो। अर 20 क्वेसनले दिएको भयो 90 into 250 plus 60 56 plus 64 320 plus 60ले यसलाई नि गुणन गर्नु पर्यो, प्लस 144 इन्टु 60 पनि गर्नु पर्यो। 60 इन्टु 144 जे गरे नि एउटै भयो 150। अर 20 को 20 90 इन्टु 320 28800 plus 60 SD2 square. यो 6 6 भएर झुक्किने होइन है। 144 into 60 144 into 60 8640 divided by 150 को त 150 नै भयो। अर 20 दिएको छ, जेको त्यही लेखौँ, इक्वल टु 2880 प्लस यो 8640 जोड्नु पर्यो। जोड्दा कति आयो 37440 प्लस 0 प्लस 60 SD2 square जे छ त्यही लेखियो अपन 150। अब के गरौँ, अरू नलेखौँ, स्क्वायरिङ GBOTH DES। अब स्क्वायरिङ गरौँ। स्क्वायरिङ गऱ्यो भने के हुन्छ, यो अन्डर रुट हट्छ भनेपछि यता 20 को square equal to 37440 plus 60 SD2 square divided by 150 square गरौँ। यो स्क्वायरले के काम गर्छ, यो रुटलाई काटिदिन्छ। 20 को स्क्वायर 400 400 equal to 37440 plus 60 SD2 square divided by 150। 400 into 150 equal to 37440 plus 60 SD2 square. अब अघि नै जस्तै आयो हिसाब, 400 into 150 60,000 minus 37440 equal to 60 SD2 को स्क्वायर। अब 60,000बाट 37,440 घटाइदिइहाल। 225,560 equal to 60 SD2 square or लेख्न छुटेछ, or 22560 divided by 60 equal to SD2 square. यो गुणनमा थियो, यता भागमा गयो, अघि यता लगेको थियो डाइरेक्ट, अहिले नलगिकन गरिदिएँ।
त्यो पनि केही होइन, 376 equal to SD2 square। यसलाई यताको छ उता लैजाउँ, SD2 square equal to 376 or SD2 equal to, यो स्क्वायर छ, स्क्वायरलाई हटाउनलाई यो स्क्वायर उता जाँदा के हुन्छ, अन्डर रुटमा परिणत हुन्छ। भनेपछि SD2 कति भयो, अन्डर रुट 376 गर्दाखेरि 19.39 आयो। देयरफोर लास्टमा कन्क्लुजन लेखिदिउँ, the of mean and SD of girls in the class is, mean कति आएको थियो हाम्रो, 83 आएको थियो मिन, एन्ड SD कति आयो 19.39 रेस्पेक्टिभली। हाम्रो एन्सर आयो। कोही कन्फ्युजन छ भने भन्ने, हामीले एक फेरि फेरि हेरौँ के के गरिरहेछ। पहिला गिभन लेखियो, गिभनमा जे थिएन त्यसको लागि पहिला कम्बाइन्ड मिनको फर्मुला लगाइयो। कम्बाइन्ड मिनको फर्मुला लगाएपछि कम्बाइन्ड एसडीको फर्मुला लगाउँदै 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 गएर स्क्वायरिङ बोथ साइड पनि गरियो रुट हटाउनलाई, लास्टमा SD2 पनि निकालेरै छोड्यौँ। भनेपछि यस्तो टाइपको क्वेसन आयो भने पनि कन्फ्युज हुनु भएन, गर्न सक्नु पऱ्यो। यति गरेपछि मैले भिडियो बनाउँदा सँगसँगै जसले हेरेको थियो, लेखेको थियो, टिपेको थियो, उसलाई चाहिँ पक्कै याद आयो होला भन्ने आश गर्छु। आजलाई हामी यति गरौँ, अर्को क्लासमा योभन्दा बढी गरौँला। योभन्दा बढी अर्को क्लासमा हामी कुन टाइपको क्वेसन पढ्छौँ होला भन्दा अर्को क्लासमै छलफल गरौँला, छोडिदिउँ।